काम ग्राउन्डमा काम
ऊ त्यहाँको बाह्र कस्तो मजाले लड्यो उहाँ गिराउन बसे त जान्थ्यो होला त्यो।
कसको उयो बा
लड त अघि मजाले। आयो मेरो कपाल कसले समात्यो? उयोसमा बसेर जानु।
सङ्घर्षबाट आउने
माला र
कहाँ अरे?
अलिक लाएको रहेछ हुन्छ।
अबिर लाउनु लाउनु टेबल
अहिले उयसमा सम्मान।
सबैले ताली लाउँ है, ताली। सबैले ताली लाउँ है।
लाइट हेरेर
जानु नि तपाईँ।
होइन, सकिसक्यो।
सबैले ताली लाउँ है, ताली। सबैले ताली लाउँ है।
आहा, लाइट हेरेर।
जानु नि तपाईँ।
होइन, सकिसक्यो। 6 जना, 7 जना।
कमजोर ठान्छु होइन सर, महिलालाई कमजोर ठान्छु होइन त।
बाबु। ए।
मैले चालेको चालेको मैले चालेको ठ्याक्कै मिलाएर बसेको थिएँ है।
तालीले उहाँहरूलाई स्वागत। अब हामी सम्मान पत्र वितरण गर्न, सम्मान पत्र। अब हामी सम्मान पत्रले सम्मान गर्न गइरहेका छौँ र यो सम्मान पत्रमा जे लेखिएको छ त्यो वाचन गरेर यहाँहरू सामु सुनाइदिनको लागि म युवराज सरलाई अनुरोध गर्न चाहन्छु। युवराज सर।
धन्यवाद सर। यो प्रशंसा पत्र जुन चाहिँ हामीले आजका हाम्रा चिफ गेस्टलाई दिन लागिरहेका छौँ, यो सम्मान पत्रमा निम्न कुरा लेखिएको छ। श्री बज्र्माइ सेकेन्डरी स्कुल चौबिसे रुरल Municipality, Ward number 5, Bode Dhankuta, Nepal. Letter of appreciation hereby Mr. Doug Scott Rax, United Kingdom, is appreciated with a letter of appreciation for his immense role uplift and established secondary level school, construction of building, science lab, along with management of teachers and bring up school in present condition by him made us feel proud. Thus, his sincerity and devotion in education field would engage and boast of his career. We wish him longevity of his life and heartily appreciate with this appreciation letter. Head teacher Dhakendra Subedi and Chairman Govinda Basnet, School Management Committee.
धन्यवाद। यो सम्मान पत्र यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द बस्नेतज्यूले प्रदान गरेर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा के लेखिएको थियो भने म नेपालीमा पनि यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। जोरदार तालीले उहाँलाई हामी स्वागत गरौँ। र नेपालीमा लेखिएको थियो, मिस्टर डग स्कट र्याक्स युके यस विद्यालयको मावि तह स्थापनाका लागि भवन निर्माण, धरौटी, विज्ञान प्रयोगशाला सामग्री तथा शिक्षक व्यवस्थापन सम्मको चौतर्फी क्षेत्रमा अमूल्य योगदान गरी विद्यालयलाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन तपाईँले निर्वाह गर्नुभएको, तपाईँले अवस्थासम्म ल्याइ पुर्याउन तपाईँले निर्वाह गर्नुभएको भूमिकाप्रति हार्दिक सम्मान व्यक्त गर्दै शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च सम्मान गरी तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। Thank you. Thank you sir.
Good afternoon, everybody.
सबैजनालाई नमस्ते र गुड आफ्टरनुन।
Bodhi Ramro.
बोधे राम्रो छ।
And so, this school, we have to go back 20 years. 20 years. Can you hear okay? Can you hear okay at the back?
राम्रो सुनिराख्नु भएको छ?
Can you hear at the back?
हल्ला नगर्नु है, राम्रोसँग सुन्नु है।
Well, maybe. So we go back 20 years. 20 years when Tek Bahadur Limbu came to me and said, there's a school, a place called Bodhi near Dhankuta. No school, need proper school. Can we help? Well, Tek Bahadur Limbu was from the Gurkha, before with the British Army in the Gurkha Company. And then he left the Gurkha, retired, and worked for Community Action Nepal.
सुरुमा यो स्कुलको स्थापना र अलिकति सहयोग कसरी भयो भनेदेखि आजभन्दा करिब 20 वर्ष अगाडि यहाँको यहीँको तपाईँहरूकै गाउँमा जन्मनु भएको छोरा टेकबहादुर लिम्बू, जो चाहिँ ब्रिटिस गोर्खा पनि हुनुहुन्छ, उहाँले क्यानमा गएर डक्टरसँग, हाम्रो संस्था थियो पहिला कम्युनिटी एक्सन नेपाल भन्ने, बोधेमा अहिलेसम्म कुनै पनि स्कुल छैन, भएको पनि साह्रै एकदम नाजुक अवस्थामा छ, त्यो स्कुललाई सहयोग गर्नु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभएपछि त्यसपछि अनि डक्टरले अहिले आएर त्यही 20 वर्ष अगाडिदेखि स्कुल बनाउनलाई सहयोग गरेको र अहिलेसम्म पनि निरन्तर सहयोग भइरहेको छ तपाईँहरूको लागि।
As you know, Limbu people, very strong, one time ruling all of Nepal and Eastern Himalaya with the Rai. The Rai Limbu people very strong. And the Limbu people make very good Gurkha as Rai people. So that's one thing. Second thing, Captain Limbu, Tek Limbu, worked very hard for our charity, building the first schools at Gunza and other places, Lapcha, Langtang. He helped build many schools. So Because Captain Tek worked very hard, was a very good Gurkha officer in the British Army, we said, okay, we will help. So you must thank Captain Bahadur Limbu for the school.
यो स्कुल बनाउनुको लागि चाहिँ ठुलो योगदान चाहिँ क्याप्टेन टिभी लिम्बू हुनुहुन्थ्यो। तपाईँहरू सबैले चिन्नु नै हुन्छ उहाँलाई कि टिभी लिम्बूले नै अब राई लिम्बू पिपुलहरू हुनुभयो, अलिकति स्ट्रङ उहाँले बलियो हुनुहुन्छ। उहाँले यो पुरै एरिया पनि कभर गर्ने कुरा उहाँको हुनसक्छ। र त्यसपछि उहाँ ब्रिटिस गोर्खामा जागिरे हुनुभयो र उहाँ क्याप्टेन हुनुहुन्छ। त्यसपछि उहाँको रिक्वेस्टमा, उहाँकै आग्रह अनुसार चाहिँ यो स्कुललाई यहाँसम्म ल्याइपुर्याएको छ। त्यसले गर्दा तपाईँहरूले पनि टेकबहादुर लिम्बूलाई धन्यवाद दिनुपर्छ।
Also, most important is not just helping Captain Tek, but when we first came to Nepal, climbing mountains, Everest, Makalu, Kanchenjunga, I must say literacy rate in Nepal very low, thanks to the Rana people. Rana people didn't want to educate you because it interfered with them keeping power. But now everything has changed, and it's very important that everyone is well educated so that you can... Now you've got democracy, what you need is to be well informed. And until you can read and write and decide what is being said in the newspapers, how can you be truly democratic? How can you make sure politicians aren't saying this thing when they mean another thing? How can you know where the truth is unless you can read and write and comprehend the language? So good education is very important, especially now with your democracy. Now you're a republic, constitutional democracy. And not just that, it's good to be able to read because you can read today's newspaper. I'll leave this with the school. You can read the map. We've got a map here, up here, although we got lost with this map in the helicopter. Yeah.
Education जति बेला उहाँ 40 वर्ष अगाडिदेखि यहाँ विभिन्न हिमालहरू चढ्न आउनुभएको, उहाँ चाहिँ बेलायतको सगरमाथा चढ्ने पहिलो आरोही पनि हो है उहाँ। त्यसले गर्दा सगरमाथा चढ्ने आरोही भएको कारणले गर्दाखेरि उहाँले नेपालको धेरै हिमाल चढ्नु भएको छ। 40 वर्ष अगाडि यहाँ आउँदाखेरि चाहिँ नेपालमा आउँदा शिक्षाको स्तर साह्रै तलतिर थियो। त्यति बेलाको राणा शासन थियो, राणा शासन भर्खर भर्खर गएको थियो। राणाहरूले पढ्न दिएका थिएनन्। राणाहरूले जनताहरूले पढ्यो भनेदेखि चाहिँ आफ्नो शासन नै हल्लिन्छ, हाम्रो चाहिँ शासन एट्याक गर्न आउँछ भनेर उनीहरूले शिक्षामा धेरै लगानी गरेका थिएनन्। जब राणा शासन गयो त्यसपछि शिक्षामा राम्रो उन्नति हुँदै गयो र अहिले तपाईँहरू सबैजना शिक्षामा धेरै राम्रो अवसर पाइराख्नु भएको छ र शिक्षा पनि तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ। तर अहिलेका बच्चाहरू प्रायः सबैजना राम्रो पढ्न लेख्न गर्न सक्छन्। त्यो चाहिँ अहिलेको प्रजातन्त्रको पनि then हो। यदि प्रजातन्त्र नभइदिए भएदेखि चाहिँ राणा शासन नै भइदिए भएदेखि शिक्षाको अवस्था यो रहँदैन थियो। त्यसले गर्दा प्रजातन्त्रको देनले गर्दा सबैजना शिक्षित भएका छन्, बच्चाहरूले पढ्न अवसर पाएका छन्। त्यो राम्रो खुसीको कुरा हो।
Anyway, so good education makes life much better because better informed, you can read things on bottles. You can read on a tin can what you're eating, on a packet what you're eating, what's in the packet. In many ways, education will improve everybody's life. So we're glad to help for that reason. And you can also read about our charity. There's two different brochures here. We'll put them in the school. So if anyone wants to read more about what we do, you can read that. And also, now I'm starting to write books about climbing. There's two books here in the library that I wrote about this mountain, which I fell off. Got to the top and fell off the top and broke two legs. I couldn't break any more, I've only got two. And I broke both legs and had to crawl down for 8 days, so that'd be interesting.
यो अब शिक्षा त्यति महत्त्वपूर्ण हो र त्यही आधारमा हामीले यो विद्यालयलाई पनि सहयोग गर्दै आइरहेका छौँ। र त्यो कुराहरू चाहिँ हाम्रो दुईवटा म्यागजिन छ, त्यहाँ दुईवटा म्यागजिनमा पनि धेरै कुरा क्यानले के के गरेको छ अहिलेसम्म भनेर त्यो कुराहरू यहाँ म्यागजिनमा लेखेको छ।
यो म्यागजिन तपाईँलाई अहिले हामी हस्तान्तरण गर्छौँ। अनि अर्को किताब छ उहाँको, त्यो ओगर भन्ने किताब उहाँले लेख्नु भएको छ। त्यो चाहिँ पाकिस्तानको हिमाल चढ्दाखेरि उहाँ हिमालबाट झरेर दुइटै खुट्टा भाँचिएको थियो, दुइटै खुट्टा भाँचेर एकदम त्यहाँ चाहिँ तल झर्न नसकेर घिस्रेर जोगिनु भएको र उहाँ उही नै लगभग लगभग अन्त्य भइसकेको अवस्था थियो। त्यसरी उहाँले हिमाल चाहिँ नेपाल संसारका सबै हिमालहरू चढिसक्नु भएको छ, ठुला हिमालहरू। त्यसले गर्दाखेरि उहाँले धेरै दुःख गर्नुभएको छ। त्यही दुःखको उहाँले आफ्नो किताबहरू 3-4 चारवटा किताब लेखिसक्नु भएको छ अहिले। त्यसमध्ये एउटा किताब पनि यहाँ दिनुभएको छ ओगर, त्यो चाहिँ तपाईँहरूको लाइब्रेरीमा रहनेछ।
And just to finish, to say thank you again, everybody, for your welcome to Murari, who does such a good job in our office in Kathmandu, for friends and trustees from UK, Dr. Rob, Glyn from our construction side, and John here, who's doing the filming. So we have a good team in UK, about 20 people, 100 volunteer, and a very, very, very good staff in Nepal, who are taking more and more responsibility all the time in Kathmandu. So thanks to them.
यो क्यान चल्नको लागि चाहिँ एउटा ठुलो टिम वर्क नभइकन चल्दैन। टिम वर्कमा चाहिँ हाम्रो काठमाडौँमा नेपालमा पनि एउटा राम्रो टिम वर्क छ, जसमा म आफै पनि छु। त्यसपछि अन्य साथीहरू एकदमै सहयोगी हुनुहुन्छ, जसले गर्दाखेरि क्यान अहिलेसम्म एकदम राम्रोसँग सञ्चालन भइरहेको छ। त्यस्तै गरेर युकेमा राम्रो टिम छ। युकेमा जस्तै ट्रस्टीहरू डाक्टर रब हुनुहुन्छ, अहिले यहाँ ग्लेन उटिङ आइराख्नु भएको छ, जोनले फिल्म बनाउँदै हुनुहुन्छ। त्यसरी हाम्रो सबैजना टिम 100जनाभन्दा बढी भोलिन्टियरहरू हुनुहुन्छ। त्यो टिमले सहयोग गरेर कम्युनिटी एक्सन नेपाल युकेमा अलिअलि पैसा दिन्छन् र त्यो पैसाले नेपालका धेरै प्रोजेक्टहरू चाहिँ अहिले सञ्चालन भइरहेका छ। एउटा टिम राम्रो नभइदिएदेखि सञ्चालन गर्न सकिँदैन थियो।
And finally, just say thank you everybody for this double blessing.
यो दोहोरो वरदान अथवा दोहोरो तपाईँले आशीर्वाद दिनुभएको छ। त्यो दोहोरो आशीर्वाद के के हो?
The Buddha Kata and the Hindu Tika.
दोहोरो आशीर्वाद, Double आशीर्वाद चाहिँ बुद्धिस्टहरूको खाता र हिन्दूहरूको टीका दुइटै लगाएर आशीर्वाद दिनुभएको छ।
Double blessed, double blessed. Thank you.
त्यसको लागि धन्यवाद तपाईँहरूलाई। ताली बजाइदिनुहोस्।
Thank you chief guest. उहाँले समीक्षा र गङ्गा बहिनीलाई आफ्नो नृत्य देखाउनको लागि यहाँ अगाडि म निम्त्याउन चाहन्छु। धन्यवाद।
The British are coming.
बहिनी समीक्षा र गङ्गालाई यो नृत्य स्थगित गर्न हामी चाहन्छौँ, किनभने समय धेरै छोटो छ भनेर यहाँ सरहरूले भनिसक्नुभयो। धन्यवाद हाम्रो चिफ गेस्ट। उहाँले चाहिँ उहाँले आफ्ना भनाइहरू राखिसक्नु भएको छ र अब हामी मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ। Token of love. We have a token of love for the chief guest. So that I would like to invite to receive this token of love. हामी नेपाली खुकुरी दिएर हाम्रो चिफ गेस्टलाई मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ र यो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वडा अध्यक्षज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली, जोरदार ताली। त्यस्तै गरेर अरू हाम्रा गेस्टहरूलाई मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि म शिक्षक अभियान सङ्घका अध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू।
हामीले सानो मायाको चिनो वितरण गरिसकेका छौँ। पुनः एकचोटि तालीले उहाँहरूलाई स्वागत गर्न म अनुरोध गर्दछु। र एकदमै समय थोरै भएको कारणले गर्दाखेरि र समय एकदमै छोटो भएको कारणले गर्दाखेरि यस कार्यक्रमलाई अन्त गरेको मात्रै घोषणा गरिदिनु हुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामी स्कुल भिजिट गर्न गइरहेका छौँ। धन्यवाद। म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ हाम्रो आज यस प्रमुख अतिथिज्यू लगायत चाहिँ अब सम्पूर्ण आदरणीय हाम्रा अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, अब म यहाँ धेरै कुरा बोलिनँ, हाम्रो समय एकदमै छोटो छ। हामीलाई यो कम्युनिटी एक्सन नेपाल क्यानले सहयोग गरेको धेरै वर्ष भइसक्यो र अघि यहाँ कुरा आइसकेको छ। हामीलाई यो संस्थामा सम्पर्क गराउने भने टेकबहादुर लिम्बू हो र उहाँलाई हामी पनि कुनै दिन उहाँको समयलाई हामीले उहाँसँग समय लिएर कुनै न कुनै दिन हामी उहाँलाई सम्मान गर्ने हामी यो म यहाँ हाम्रो यो बज्र्माइ माविको तर्फबाट उहाँलाई कुनै दिन हामी सम्मान गर्ने कार्यक्रम राख्नेछौँ र यो हामी यहाँ यो वचनबद्ध गर्दछौँ। र टेकबहादुर लिम्बूको अत्यन्तै ठुलो then भन्ने कुरा आइसकेको छ। त्यसो भएको त साँच्चै यो कुरा हो। त्यसो भएको हुँदाखेरि म उहाँलाई यो सम्मान गर्ने कार्यक्रम हामी कुनै दिन राख्छौँ भन्ने यहाँ प्रतिबद्धता जाहेर गर्दछु। र यहाँ आइदिनु भयो हाम्रो अतिथिज्यूहरू। र अब हाम्रो एकदम टाइम हतार भएको हुँदाखेरि अब हामी यो हाम्रो स्कुल राउन्ड गर्ने कार्यक्रम रहेको छ। त्यसो भएको हुँदाखेरि आजको यो कार्यक्रम यो हाम्रो जुन हाम्रो यो औपचारिक कार्यक्रम थियो यहीँ अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद।
उपस्थित सम्पूर्ण अभिभावक महानुभावहरू, हाम्रो औपचारिक कार्यक्रम यहीँ समापन भइसकेको छ। अब हामी हाम्रो प्रमुख अतिथिज्यूहरूलाई हाम्रो विद्यालयलाई मोनिटरिङ गराउनेछौँ, उहाँहरूको सल्लाह सुझावहरू ग्रहण गर्नेछौँ। यहाँहरूको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरू सबैजना अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वडा कार्यालयबाट वडा अध्यक्षज्यू स्वयं आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी सबैजना सामूहिक रूपमा मोनिटरिङमा समावेश हुन लागेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
कुराकानी राख्नु भएको।
उहाँहरूको ऐतिहासिक चिज।
They have some connection with the still in the connection in the TV Limbu and him here, and how to protect the Limbu's culture and society.
Yes, Very close. Yeah. In Sikkim, it's getting stronger. The language is recognized.
सिक्किममा चाहिँ स्ट्रङ, सिक्किममा चाहिँ लिम्बूहरू छैन, धेरै छन् त्यहाँ, स्ट्रङ छ सिक्किममा।
They're recognizing it.
ऐतिहासिक चिज त यहीँबाट माइग्रेसन भएको।
Our overseer Narayan came here and
Is it to keep the children in or children out?
no.
Ask him. Is it to keep the children in or to keep the children out?
यो फेन्सले चाहिँ बच्चाहरूलाई भित्र छिराउने कि बाहिर राख्ने? बच्चाहरूलाई भित्र छिराउने भन्नुहोस् न। It's be in, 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 not out.
Or is it the buffalo?
Yeah.
Yeah.
Only buffalo out, children in.
Enrollment.
अनि यो अलिकति बच्चाहरू लड्छ कि भनेर फेरि हो। अहिले खिच्नु, अहिले
एकपल्ट सर घुमौँ, हामी जाँदाखेरि यतैबाट जान्छौँ नि।
है उता राउन्ड गर्ने।
हुन्छ, हामी जम्मा
यता बसिदिनुपर्छ है, सबै हटाउनुपर्छ। यो फेरि पङ्खाले भित्र
हो, होइन जम्मै ऊ माथि जाउँ न।
भित्र लिनु है, उयो गरेर जुम गरेर उताको पनि ब्याक साइड मेरो पनि आउँछ गुरु। कति ठाउँ जानुहुन्छ?
माथिको राडी पाखिरहेछ भाइ, आइहाल्नु ल ल ल
ए नजिक नबसौँ है, मास्त्री आउनु न। त्यहाँ अघि बस्दा पनि अहिले साह्रो हुन्छ क्या झन्। हो नि, बस्दा पनि त्यहाँ यता आऊ।
पाइलट दुईजना चालक, पाइलट र
एकजना मात्रै छ यहाँनिर,
होइन दुईजना हो, केटी पनि रहेछ, सहचालक चालक दुईजना छन्।
केटी मात्रै हो नि।
होइन त्यो अर्को चस्मा लाउने पनि अगाडि चलाएर
केटो अर्को केटो छ र चस्मा लाउने,
होइन, अर्को उइरे बेलायती नै, त्यो त नेपाली केटी हो नि त,
बेलायती रहेछ चलाउने। ए
दिँदैन पो भन्थे विदेशी यसरी गर्न दिँदो रहेछ क्या।
पाइलट केटी नै हो नि हो।
केटी त केटी हो यो, अर्को पनि दुईजना रहेछ नि त, त्यो अर्को ऊ
होइन होइन, त्यो सबै बेलायतबाट आएका हुन्, केटी मात्रै हो। यहाँ त यो त इन्जिनियर हो क्या त अगाडिको फोटो, एउटा फोटोग्राफर इन्जिनियर।
फोटोग्राफर एउटा इन्जिनियर
अँ तिनीहरू छैनन्, तिनीहरू फोटोमै हो। त्यसको ड्रेस हेर न पाइलट।
ड्रेस चाहिँ ए रहेछ, उसले अर्को के जाति लगायो होइन।
हो हो, ऊ मात्रै हो, केटीहरू धेरै छन् पाइलटहरू। अब पुरै फुत उडाउँछ यहाँनिर, बाह्र तल भत्काइदिन्छ कि।